त्यसले गर्दाखेरि एकदमै मैले गरेको कामहरूलाई यहाँहरूले मन पराउनु हुँदो रहेछ। अहिले भर्खरै मेरो बायाँपट्टि बसिराख्नुहुने हाम्रो बाबा, उहाँले भन्दै हुनुहुन्छ म तपाईँको सबै हेरिरहन्छु, राम्रो काम। विकास निर्माणका कुराहरू ढिलो भएको छ, सुशासन छैन, आज न्याय मिलिरहेको छैन। हाम्रो कृष्ण दाजुलाई हामी आज सम्झिरहेका छौँ। हामी सबैले कृष्ण दाई जस्तो योगदान दिन सक्नुपर्छ ताकि हाम्रो भोलि हाम्रो पनि शालिक बनोस् न चोक चोकमा, होइन? नत्र को आयो को गयो। गृहिणीले साथ दिनु नदिनु भन्ने कुरा छ र गृहिणीले साथ छोरी मान्छे अगाडि बढ्नु नबढ्नु भनेको उसको छोरा भन्नुको मतलब उसको श्रीमानले अथवा परिवारले उसलाई समर्थन गर्छ कि गर्दैन भन्ने कुरा हो। भन्ने बित्तिकै इमान्दार मान्छेहरूको देश नेपाल भन्ने बित्तिकै बहादुर मान्छेहरूको देश नेपाल भन्ने बित्तिकै श्रम गर्ने मान्छेहरूको देश, अत्यन्तै राम्रो चाहिँ प्रकृति भएको साथै त्यहाँको संस्कृति पनि राम्रो भएको देश भन्ने।
धन्यवाद। त्यसै गरी आजको राईज्यूको मूर्ति अनावरणको कार्यक्रम रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यूबाट शालिगमा चाहिँ फुलमाला अर्पण गर्ने कार्यक्रम पनि रहेको छ।
नेतृत्व तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी ज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सेवा यो प्रमुख अतिथि भनेर यहाँहरूले मलाई बोलाउनु भयो, मलाई चाहिँ अप्ठ्यारो लाग्छ यस्तो कुराहरू। म प्रायः जाँदिनँ यस्तो कुराहरूमा, त्यसले गर्दाखेरि एकदमै अस्ति निम्तो गर्न आउँदाखेरि पनि मैले अलिकति बाउ खोजेको जस्तो जस्तो पनि यहाँहरूलाई फिल भयो होला, म माफी चाहन्छु। किनभने मेरो स्वभाव चाहिँ म चाहिँ अलिक काम नै गरौँ भन्ने खालको मान्छे, अलिक दुखी मान्छे परेँ। त्यसले गर्दाखेरि यस्तो यो अतिथि उद्घाटनहरूमा म नगरभित्रै पनि त्यति जाँदिनँ। र यहाँहरूले जुन गर्नुभएको यो माया, यहाँ देखाउनु भएको यो विश्वासले मलाई यहाँसम्म तानेर ल्याएको छ। अत्यन्तै खुसी लागेको छ। आज एउटा यस्तो व्यक्ति जो व्यक्तिले जीवनभर समाजको उन्नयन, समाजको प्रगति उन्नतिको लागि विचार विमर्श, चिन्तन मनन गरिराख्नुभयो र सामाजिक कार्यमा आफूलाई समर्पित गरेर जीवन बिताउनुभयो, त्यस्तो व्यक्ति जसको संक्षिप्तमा लामोमा सुन त्यस्तो एउटा महान व्यक्ति को सम्झना आज हामी गरिरहेका छौँ। मैले अहिले भर्खरै केक देखिरहेको छु, भन्नुको मतलब उहाँको जन्मदिन रहेछ आज। मान्छे जन्मेपछि मर्नुपर्छ है, शाश्वत सत्य हो। यो सत्यदेखि कोही पनि भाग्न सकिन्न। हामी सबैजना जन्मन्छौँ, हुर्कन्छौँ, बुढो हुन्छौँ है, र एक दिन मर्छौँ। प्रकृतिको नियम हो। तर बाँचुन्जेलसम्म हामी मर्नुभन्दा अगाडिको समयमा हामी कस्तो खालको काम गर्छौँ, कस्तो खालको सोच विचार हामी राख्छौँ, कस्तो बोली वचन र व्यवहार हाम्रो हुन्छ भन्ने कुराले निर्धारण गर्छ कि हामी को थियौँ, हामी यो धरतीमा आयौँ आएनौँ है भन्ने कुराको निर्धारण त्यसले गर्ने गर्दछ। त्यसले गर्दाखेरि यस्तै एउटा महान व्यक्ति, जो व्यक्ति चाहिँ नि आज हामी कहाँ हुनुहुन्न, हामीसँग हुनुहुन्न, तर उहाँलाई हामी सम्झिरहेका छौँ। उहाँले दिनुभएको सामाजिक योगदानका होइन प्रशंसा हामी गरिरहेका छौँ। र त्यस्तो एउटा चाहिँ नि कार्यक्रममा आज म आउँदाखेरि अत्यन्तै खुसी पनि छु, भावुक पनि छु है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति धेरै एउटा सानो मान्छेलाई विश्वास गर्नुभयो यहाँहरूले। मैले अस्ति आयोजकलाई पनि भने, अलिक ठुल्ठुलो मन्त्रीहरूलाई बोलाउनु, प्रधानमन्त्री लगायतका होइन अलिक ठुलो मान्छेलाई बोलाउने, म एउटा सानो नाथे फुच्चे होइन ठाउँको एउटा फुच्चे मान्छे, म चाहिँ आफूलाई गोठाला सम्झिन्छु, खेताला। अहिले त वनपाले पो हो कि भन्छु, डढेलो निभाग निभागै गरिहिँड्दा चाहिँ होइन। त्यस्तो एउटा मान्छेलाई किन सम्झिनु भएको भन्दाखेरि उहाँहरूले होइन होइन तपाईँ नै आउनुपर्छ भनेर जिकर गर्नुभयो। त्यसो हुँदाखेरि काम गर्ने मान्छेलाई मन पराउँदो रहेछ समाजले भन्ने कुरा मैले आज अनुभूत गरिरहेको छु। नत्र भने मेरो त्यत्रो ठुलो केही पनि हैसियत छैन, सामाजिक राजनीतिक के हैसियत छ र यत्रो पालिकामा होइन अध्यक्ष छन्, को छन्, के छन्, मेयर उपमेयर थुप्रै, तर मलाई यहाँहरूले यत्रो किन सम्झिनुभयो भन्दाखेरि मैले गरेको कामहरूलाई यहाँहरूले मन पराउनु हुँदो रहेछ। अहिले भर्खरै मेरो बायाँपट्टि बसिराख्नुहुने हाम्रो बाबा, उहाँले भन्दै हुनुहुन्छ म तपाईँको सबै हेरिरहन्छु, राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभयो। हौसला मिलेको छ मलाई अत्यन्तै धेरै। र यहाँहरूले केही कुरा विश्वास गर्नुभएको जस्तो लाग्छ मलाई कता कता होइन। म इमान्दार छु कि जस्तो लाग्छ। हुन त आफूले आफ्नो होइन बयान गर्न, मूल्याङ्कन गर्न त्यो राम्रो हुँदैन, स्वाभाविक हुँदैन, त्यो उचित हुन्न। तर पनि म इमान्दार छु होला होइन, र काम गरौँ भन्छु होला। त्यो मेरो शैलीलाई, त्यो मेरो स्वभावलाई यहाँले मन पराएर मलाई यो आजको यो एउटा ठुलो कार्यक्रममा यो चाहिँ नि शालिक अनावरण गर्नको लागि भनेर बोलाउनु भयो। यहाँहरूले।
म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जीवनभर सम्झिरहनेछु। तपाईहरुले लगाइदिएको यो गलाभरिको खदा माला यी कुराहरू भनेको चाहिँ तपाईहरुले मलाई गर्नुभएको विश्वास जस्तो लाग्छ। र हामी जस्ता जनप्रतिनिधिहरू, म मात्रै छैन यहाँ त, हामी हजारौं हजारौं लाखौं मान्छे नेता होइन, अहिले त चिया पसलै पछि नेता, टोलै पछि नेता भेटिन्छ। हामी जस्तो नेता, हामी जस्तो जनप्रतिनिधिले पक्कै पनि जनताको विश्वासमा घात गर्नुहुन्न भन्ने मलाई लाग्छ। र तपाईहरुले लगाइदिनु भएको यो खदा र माला भनेको चाहिँ जिम्मेवारी जस्तो लाग्छ है। म मेरो कार्यक्षेत्र पर्दैन यो तपाईँको चाहिँ नि पालिका, बाहिरको पालिकाको मान्छे, र पनि यहाँहरूले यति धेरै माया देखाइदिनु भएको छ, यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी सबै मिलेर, हामी जनप्रतिनिधिहरू जति पनि छौँ, हामी सबै मिलेर असल काम गर्यौँ भने, कर्मचारीले असल काम गर्यो भने, हैन, प्रहरी लगायतका जति पनि सरकारी निकायमा हामी चाहिँ कार्यरत छौँ, हामी त आवधिक रूपमा आउँछौँ, 5-5 वर्षमा गइहाल्छौँ। कर्मचारी संयन्त्र, प्रहरी, जनप्रतिनिधिहरू जति पनि हामी छौँ, हामीले इमान्दार भएर काम गर्ने भने देश बन्न त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन। देश चाँडै बन्छ। हामी सबैमा एउटा कमजोरी के छ भने यो देशमा चाहनुभन्दा धेरै राजनीति हुन्छ है। सही कुरालाई पनि हामी सही भन्दैनौँ, गलत कुरालाई पनि हामी तपाईँको चाहिँ नि गलत भन्न डराउँछौँ, हिचकिचाउँछौँ, अथवा गलतलाई पनि सही हो भनेर चाहिँ नि हामीले ढाकछोप गर्छौँ। के को कारणले गर्दा भन्दाखेरि चाहँदाभन्दा धेरै राजनीति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ठिक्क मात्रै राजनीति भनेको नुन जस्तो हो हैन, तरकारी नुन बिनाको हुँदैन, तर नुन छ भन्दैमा एक प्याकेट सबै घोप्टायो भने त्यो खान सकिन्छ? सकिँदैन। त्यस्तै किसिमको चाहिँ नि राजनीति हाम्रो देशमा भएको कारणले गर्दाखेरि विकास निर्माणका कुराहरू ढिलो भएको छ, सुशासन छैन, आज न्याय मिलिरहेको छैन हैन। यी कुराहरूबाट पनि हामी सचेत हुनुपर्छ भन्छु म। यो चाहिँ अलिकति एक्स्ट्रा कुरा मैले राखेँ। र हामी सबैजनाले यो देशलाई सोच्ने हो भने है, यो देशलाई खोज्ने हो भने पक्कै पनि यो देश बन्न त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन। कोसिस सबैले गरौँ। म चाहिँ विकासको आधार तिनवटा भन्छु, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। म अहिले भर्खर देख्दैछु किराँत राई यायोखाको झन्डा अनावरण, झन्डा फहराउनेदेखि लिएर हैन, शालिक अनावरण गर्नेदेखि लिएर यहाँ अहिले भर्खर हामीले के अरे साकेला सिली हेऱ्यौँ। अलिकति त्यो विषयमा मैले केही भन्नुपर्छ है। किराँती कल्चर भनेको वास्तवमा प्रकृतिलाई जोगाउने कल्चर हो। प्रकृतिलाई हामीले जोगाउन सकेनौँ भने हामी बाँच्न सक्दैनौँ। अहिले धरानमा खानेपानीको समस्या छ। के को कारणले समस्या छ त भन्दाखेरि जङ्गलभरि डढेर लगे पठाउँछ हैन। पानीको मुहान चाहिँ मेरो जग्गा हो है भनेर चाहिँ त्यहाँनिर सहर बसाउन खोजिन्छ, अनि कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि प्रकृतिको संरक्षण नगरिकन हाम्रो संरक्षण हुन सक्दैन, हामी बाँच्न सक्दै सक्दैनौँ। त्यसले गर्दाखेरि हामी सबैजना प्रकृतिको संरक्षणमा लागौँ। म त अहिले गाडीमा आउँदै गर्दा पनि अब ठट्टा जस्तो पनि सही कुरा पनि गरिरहेको हुन्छु। यतातिर आगो लागेको रहेनछ, नत्र आगो निभाएर जानुपर्छ भने हाँस्दै हुनुहुन्थ्यो। म निभाइदिन्छु, केही छैन होइन। धरान त होइन, दुई चारवटा पालिका यता आइयो, तर जङ्गलमा डढेलो लागेको छ भने निभाउँ, त्यहाँ जाउँ। भन्नुको मतलब प्रकृतिलाई माया गर्छ किराँती संस्कार है, प्रकृतिको पूजा गर्छ। प्रकृतिको पूजा गर्नु भनेको प्रकृतिको संरक्षण गर्नु। त्यसले गर्दाखेरि प्रकृतिलाई संरक्षण गरौँ हामी सबै मिलेर। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। संस्कृतिको कुरा होइन, प्रकृति बिना मानव विकास सम्भव छँदै छैन, किनभने हामी पनि प्रकृतिकै एउटा अंश हौँ। अब संस्कृतिको कुरा, अहिले भर्खर यो चाहिँ नि हामीले हेरेको सिली 6 महिना पहिला बनेको हो होइन, 47 सालमा बनेको हो होइन, यो कहिले बनेको? वृद्ध व्यक्ति सबै कुरा देखेर आएको त होइन। मैले सुनेको चाहिँ पहिला पहिला मान्छेहरू बोल्दैन थिए अरे है, राम्रो बुझौँ है। पहिला मान्छे हातको इसाराले, अब भाषा त पछि बनेको हो यो त होइन। जस्तै आगोलाई अब म साम्पाङ भाषाबाट भन्दाखेरि आगोलाई मैले मी भन्छु, अब हाम्रो पुर्खाहरूले नि भनेको चाहिँ आगो है भनेर त्यो सम्झौता गर्न, त्यो स्वीकार्नका लागि, त्यो सहमति गर्न त कति वर्ष लाग्यो होला, होइन? यता आऊ है भन्दाखेरि अब कसरी हामी मेरो साम्पाङ भाषाबाट चाहिँ नबे बाना भन्छौँ, होइन? अब विभिन्न भाषा छौँ यहाँ त, हामी विभिन्न भाषामा बोल्छौँ। त्यो नबे बाना भनेको चाहिँ यता आऊ भनेर त्यो बुझ्नका लागि, त्यो स्वीकार्नका लागि कति लाग्यो होला, होइन? अहिले स्कुल छ जो चाहिँ 10 बजे, के अरे 10 बजेदेखि 5 बजे 4 बजेसम्म दैनिक किताब बोकेर जान्छौँ र त हामीलाई कति गाह्रो छ भने त्यो एजमा, होइन, त्यतिखेरको जमानामा नपे बाना भनेको चाहिँ यता आऊ भनेको भनेर स्वीकार्नका लागि, त्यो बुझ्नका लागि कति समय लाग्यो होला। त्योभन्दा अगाडिको चाहिँ नि हामीले एकले अर्कालाई सन्देश दिँदै गर्दा, एकले अर्कासँग बात मार्दै गर्दाखेरि गरेको कुरा चाहिँ नि यो सिली अरे भन्ने मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि त्यतिखेरको कुरा जस्तै धान रोपेको सिली, धान कसरी रोप्ने, के कसरी गर्ने भन्ने, यो यति पुरानो चिज, यसलाई हामीले संस्कृति भन्नुपर्छ। प्रकृति र संस्कृति दुईटा कुरालाई संरक्षण गर्ने हो। हाम्रो संस्कृतिलाई बिर्सेर हामी कहिले पनि धनी हुन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो संस्कृतिको विकासका लागि आफ्नो जीवनभर योगदान गर्नुहुने हाम्रो कृष्ण दाजुलाई हामी आज सम्झिरहेका छौँ। हामी सबैले कृष्ण दाई जस्तो योगदान दिन सक्नुपर्छ, ताकि हाम्रो भोलि हाम्रो पनि शालिक बनोस् न चोक चोकमा, होइन? नत्र को आयो को गयो, है? जन्मिनु त जन्म्यो, कति जन्म्यो कति मर्यो, होइन? सबै मान्छे कृष्ण चामलिङ किन बन्न सकेन, किन बन्न सकेन, है? त्यहाँ त हजारौँ मान्छे जन्मिरहेछ एक दिनमा, हजारौँ मान्छे मरि पनि रहेछ, तर कृष्ण चामलिङकै चाहिँ किन शालिक बनाउनु पर्ने त यहाँ भन्दा उहाँले संस्कृतिको क्षेत्रमा जुन पुर्याउनु भएको योगदान, संस्कृतिलाई बचाइराख्नुपर्छ है, हाम्रो रीतिथिति, हाम्रो भाषा लिपि, हाम्रो तपाईँको चाहिँ सांस्कृतिक पहिचानलाई बचाइराख्नुपर्छ है भन्ने कुरामा उहाँले जुन किसिमको योगदान गर्नुभयो, त्यसो भएको कारणले गर्दाखेरि होइन, किराँत राई आयोखा राईहरूको सबैभन्दा ठुलो छाता सङ्गठनको चाहिँ झन्डा सहित यहाँनिर चाहिँ बाजा गाजा सहित उहाँको शालिक स्थापना गरिएको छ। हामी यहाँ विभिन्न जात जातिका छौँ, हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृतिहरू छन्, सबैलाई हामीले माया गर्नुपर्छ, एकले अर्काका तपाईँको संस्कार र संस्कृतिलाई सम्मान गर्नुपर्छ र हामी आफै जिम्मेवार हो, होइन? म साम्पाङ राई हो भने म साम्पाङ राई बोल्नका लागि मेरो आफ्नो जिम्मेवारी हो, करणताले बोल्दैन हुँदैन, मैले बोल्नु पर्यो नि, है? बान्ताले बान्ता बोल्नु पर्यो, होइन? अब को कसको के के छ, तामाङले तामाङको बोल्नु पर्यो, गुरुङले गुरुङको बोल्नु पर्यो, आफ्नो संस्कृतिको संरक्षण हामीले गर्नुपर्दछ। म त्यो भन्न चाहन्छु। र प्रविधिको कुरा गर्दाखेरि प्रविधिमा हामी पछि छौँ, है? प्रविधिमा हामी पछि छौँ। हामीले चढ्ने सबै मोटर गाडीहरू सबै विदेशमा बनेर आएको, त्यसले गर्दाखेरि प्रविधिलाई पनि हामीले ध्यानमा दिएर चाहिँ अहिले थुप्रै थुप्रै तपाईँको चाहिँ वैज्ञानिक क्षेत्रका कामहरू नेपालभर भइराखेको छ। हामीले पनि गरौँ। यो चौदण्डीघरि नगरपालिका अत्यन्तै सुन्दर नगरपालिका है। यो सुन्दर किन नगरपालिका सुन्दर त भन्दाखेरि यहाँका मान्छेहरू तपाईँहरू अत्यन्तै सुन्दर मनको मान्छेहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन, धरान चौदण्डीघरि नेपालभरि, नेपाल मात्रै के विश्वै बनोस्, राम्रो होस्, शान्ति सुरक्षा होस्, झैझगडा नहोस्, होइन? कसैले कसैलाई चाहिँ नि होइन नराम्रो नसोचौँ, म त्यो भन्न चाहन्छु। र यिनै कुराहरू राख्दै र आजको यो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा असल जीवन सङ्गिनी उहाँले पाउनु भएको थियो र उहाँले समाजसेवा गर्न सक्नुभयो है। छोरा मान्छेले उन्नति गर्नु नगर्नु भनेको उसको गृहिणीले साथ दिनु नदिनु भन्ने कुरा छ र गृहिणीले साथ, छोरी मान्छे अगाडि बढ्नु नबढ्नु भनेको उसको छोरा भन्नुको मतलब उसको श्रीमानले अथवा परिवारले उसलाई समर्थन गर्छ कि गर्दैन भन्ने कुरा हो। छोरा मान्छेले मात्रै नै प्रगति गर्नुपर्छ भन्ने कुरा पनि म राख्दिनँ। र हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा महान नारी हुनुहुन्छ। हामी त यहाँ धेरै कुराहरू आज भनिरहेका छौँ, खुसी पनि छौँ, भावुक पनि छौँ, तर तपाईँलाई जस्तो लागिरहेको छ त्यस्तो अनुभूति यहाँहरू कसैलाई पनि लाग्न सक्दैन है। तर उहाँ एउटा महान व्यक्ति हुनुहुन्थ्यो जसको सम्झना हामी सबै मिलेर गरिरहेका छौँ। मान्छे मरणशील छ है, हामी सबै मरेर जान्छौँ, तर मर्नु अगाडि सत्कर्म गरौँ है, सुविचार राखौँ, राम्रा राम्रा कुराहरू सोचौँ।
म चाहिँ भन्छु, जे सोच्छौँ त्यही बोलौँ, जे बोलौँ त्यही गरौँ है। मेरो चाहिँ एउटा गीतै छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देशै सोचौँ। हाम्रो चाहिँ कस्तो भने तिनवटा कुरा फरक फरक मान्छेको भएको कारणले सत्यता हराएर गयो। एउटा सोचिरहेको भइन्छ, अर्को बोल्दै गरेको हुन्छ, व्यवहार चाहिँ अर्को हुन्छ। त्यसले गर्दाखेरि सोचाइ, बोली र व्यवहार होइन मा चाहिँ नि एकरूपता हाम्रो आउन सकोस् र हामी सबैको कल्याण होस्, हामी सबैको जय होस्, यो कामना गर्न चाहन्छु। र यति भन्दै आज मलाई यहाँ बोलाएर सम्मान पनि गर्नुभयो, थुप्रो हौसला पनि बढाइदिनु भयो। यो तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको विश्वास म जीवनभर भुल्ने छैन। मेरो तर्फबाट म जहाँ छु होइन, अहिले त नगरपालिकामा छु, हिजो सडकमा एक्लै कराइन्थेँ, भोलि त्योभन्दा माथि पनि जान सक्छु अथवा फेरि सडकमा पनि आउन सक्छु, तर जहाँ बसे पनि म इमान्दार भएर काम गरिरहेको हुनेछु र हामी सबै मिलेर इमान्दारी देखाउँ है। नेपाल भन्ने बित्तिकै इमान्दार मान्छेहरूको देश, नेपाल भन्ने बित्तिकै बहादुर मान्छेहरूको देश, नेपाल भन्ने बित्तिकै श्रम गर्ने मान्छेहरूको देश, अत्यन्तै राम्रो चाहिँ प्रकृति भएको साथै त्यहाँको संस्कृति पनि राम्रो भएको देश भन्ने किसिमको परिचय विश्वभर बनाउन सकौँ, यही शुभेच्छा व्यक्त गर्दै र हाम्रो चाहिँ नि स्वर्गीय दाजुको आत्माको चिर शान्तिको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। नमस्कार, जय होस्।